विपस्सनाको सुरुवात आनापानबाट हुन्छ। त हजुरहरूले आफ्नो श्वासको आवागमनमा होस बनाइदिनुहोस्। त हजुरहरूलाई अघि अघिका दिनमा भन्दै आएको अयोगर राजकुमारको आज एउटा गाथा हजुरहरूलाई हौसलाको निम्ति, प्रेरणाको निम्ति यहाँबाट 10-15 मिनट म बोलिदिन्छु। आज बिहान पनि माथि एउटा गाथा उपदेश गरिदिएको थिएँ बिहान, आज औँसीको उपलक्ष्यमा, त्यसलाई पनि हजुरहरूलाई अलिकति भनेर अनि अर्को गाथा चाहिँ म आज अगाडि बढ्छु। त अयोगर राजकुमारले राज्याभिषेक लिन म चाहदिनँ पिता महाराज, मलाई राज्यको कुनै इच्छा छैन, म प्रव्रजित हुन चाहन्छु। किन? शीलको समाधिको अभ्यास गर्न चाहन्छु। म यो नचाहँदा चाहँदै बुढो हुन पर्ने, नचाहँदा चाहँदै रोगी हुन पर्ने, नचाहँदा चाहँदै मृत्युको आहार हुन पुग्न पर्ने, त यो वृद्ध त आउनुभन्दा अघि, मलाई रोगले चाप्नुभन्दा अघि, रोगले ग्रस्त गर्नुभन्दा अघि, मृत्यु हुनुभन्दा अघि म यी बन्धनबाट मुक्त हुने कुशल धर्मको आचरण गर्छु। किन त भन्दा महाराज, हे पिता महाराज, मायाकारा जुन जादुगरहरू छन्, जसले म्याजिक सो देखाउँछन्, जादुगरहरू जो छन् रङ्गमध्ये उत्सवको माझमा जहाँ भिड छ, जहाँ मनुष्यहरू धेरै हुन्छन्, त्यो माझमा चाहिँ उनीहरूले माया भन्ने जादुलाई, माया भनेको लुकाउने छुपाउने कामलाई करोन्ता देखाउने गर्दछन् रे। तावदेव त्यो क्षणमा चक्षुनी त्यो जादु हेरिरहेका मानिसहरूको आँखालाई, जादुगरले जादु देखाइरहेको छ त हेर्ने व्यक्तिको आँखालाई उसले मोहन्ती, मोहित पारिदिन्छ। नुनलाई सुन बनाएर देखाइदिन्छ, सुनलाई नुन बनाएर देखाइदिन्छ। जादुगरले सही देखाउँदैन। त जादुगरले त्यस्तिका मानिसहरूलाई छल्छ, त्यतिका प्राणीहरूको आँखालाई छलिदिन्छ, मोहित पारिदिन्छ। तथापि त्यसरी जनतालाई, प्रजालाई, मनुष्यहरूलाई छले तापनि हे पिता महाराज, मच्चुनो 31 भुवनका राजा भई बक्सेका मृत्यु राजालाई भनी मोहन्ती, मोहित पार्न, मृत्यु राजाको आँखालाई छल्न भनी न उत्सहन्ती, उत्साह समेत गर्न सक्दैन। तपाईँ हामीलाई सजिलोसँग छलिदिन्छ, आँखालाई मोहित पारिदिन्छ, सहीलाई असही, असहीलाई सही बनाएर देखाइदिन्छ। त्यत्रो लोकजनलाई उसले छल्न सके तापनि, त्यस्तो जादुगर भए तापनि, त्यो जादुगरले पनि हे पिता महाराज, मच्चुनो भन्ने 31 भुवनका राजा भई बक्सेका मृत्युराजलाई मोहन्ती, मोहित बनाउनु वा यमराजको आँखालाई छल्नु भनेको त्यो जादुगरले पनि न उत्साहन्ती, उत्साह गर्दैन, छल्न सक्दैन, मोहित गर्न सक्दैन। तङ तेन कारणेन, हे पिता महाराज, त्यस प्रकारको कारण धर्मलाई मध्य नजर गरिकन अहं म अयोगर राजकुमार पब्बजिसामि प्रव्रजित हुन चाहन्छु। प्रव्रजित भइकन धम्मं हो यो जरा व्याधि मरण भन्ने भय दुःखबाट छुटकारा हुने कारण धर्मलाई चरामी उत्साहपूर्वक आचरण गर्नेछु। इति यस प्रकारले मे म अयोगर राजकुमारको मनमा मति गृह त्याग गरी दान शील भावना विपस्सना ध्यान भावनालाई वृद्धि गर्ने, कुशल पुण्यलाई वृद्धि गर्ने जुन चेतना जुन इच्छा चाहिँ हो ती तीव्र रूपले भइरहेको छ पिता महाराज भनेर यो चाहिँ बिहान मैले माथि उपदेश गरेको। त सज्जनवर्ग योगीहरू हो, जादुगरले पनि सबैलाई छल्न सक्छ तर मृत्यु राजालाई छल्न सक्दैन। त हे पिता महाराज, म त सामान्य एउटा राजकुमार हुँ, जादुगरले त मृत्यु राजालाई छल्न सक्दैन भने मैले कसरी छल्ने? म पनि नचाहँदा चाहँदै मृत्यु हुनै पर्छ। त मृत्यु आउनुभन्दा अघि मैले कुशल धर्मको आचरण गर्छु। त तपाईँ हामीहरूले पनि कुशल धर्मको आचरण गर्नुपर्छ। त आज म हजुरहरूलाई अर्को एउटा गाथा अझै थप सुनाउँछु। त पिता महाराजलाई फेरि उहाँले उपदेश गर्दै जानुहुन्छ। त हजुरहरूले आश्वास प्रश्वासमा होस पनि बनाउँदै गर्नुहोस्। यताको यो उपदेश सुनेर संवेग पनि जगाउँदै गर्नुहोस्। मलाई पनि जरा भन्ने धर्मबाट कसैले बचाउन सक्दैन। मलाई व्याधि भन्ने धर्मबाट शरीर छ भने रोग छ त यो रोगबाट कसैले पनि बचाउन सक्दैन। म जन्मेर आए अवश्य पनि ढिलो चाँडो मर्ने नै छु। त वृद्ध हुनुभन्दा अघि, बिरामी हुनु पर्नुभन्दा अघि, मृत्यु हुनुभन्दा अघि म पनि सक्दो कुशल धर्मको सम्पादन गर्नेछु। शरीर वचन मनलाई सक्दो शुद्ध बनाउने प्रयत्न गर्नेछु, कोसिस गर्नेछु भनेर यस प्रकारको मनन चिन्तन गरेर चाहिँ श्वासको आवागमनमा होस बनाइराख्नुहोस्। त हे पिता महाराज, आसी विसा कुपितायं डसन्ति तिकिच्छका तेसं विसं हनन्ति। आसी विसा कुपितायं डसन्ति तिकिच्छका तेसं विसं हनन्ति। न मचुनो उठ विसं हनन्ति तङ्मे मति होति चरामि धम्मम। महाराजा हे पिता महाराज, आसी विसा हलाहल विष भएका कुर सर्पहरू चाहिँ अति नै बिखालु विषालु भएका जुन सर्पहरू चाहिँ कुपिता, यदि ती सर्पहरू कारणवश रिसाए भने, क्रोधित भए भने यङ त्यो त्यो प्राणीलाई डसन्ती डस्ने गर्दछन्। हे पिता महाराज, हलाहल विषले भरिएका जुन सर्पहरू, यदि ती सर्पहरू कुपिता रिसाए भने त्यो प्राणीलाई के गर्छन् त भन्दा डसन्ती डस्ने गर्दछन्। हलाहल विष भएको सर्पले डसिदियो। त्यससँग त्यो रिसालु सर्पले जुन डसेको जुन विषङ भन्ने विष जो छ हो त्यो विषलाई चाहिँ हे पिता महाराज तिकित्सका, तिकित्सका भनेको विशेष प्रकारका विशेषज्ञहरूले, डाक्टरहरूले, वैद्यहरूले हनन्ती त्यो विषलाई नाश गरिदिन सक्छन् रे।
जति नै हलाहल विष भएको सर्पले डसे तापनि चिकित्सकका भन्ने विशेषज्ञ डाक्टरहरू जो छन् उनीहरूले त्यो विषलाई नाश गरिदिन सक्छन्। तथापि त्यस प्रकारले विषलाई नाश गर्न सके तापनि ती वैद्यहरूले मच्चुनो 31 भुवनका राजा भई बक्सेका मृत्यु राजाको डसवियङ डसाइलाई भने मृत्यु राजाले टोकेको टोकाइलाई, डसेको डसाइलाई, त्यो विषलाई भनी नहनन्ति। कुनै प्रकारको इलाज उपचार छैन। त हे पिता महाराज, जति नै हलाहल विष भएका सर्पले मनुष्यलाई डस्देर यदि तोले विशेषज्ञ डाक्टर प्राप्त गर्यो भने त्यो वैद्यले त्यो विषलाई नाश गर्देर त्यो व्यक्तिलाई निको बनाइदिन सक्छ। तर पनि हे पिता महाराज, जब 31 भुवनका राजा भई बक्सेका मृत्यु राजाले डस्नुभयो भने, टोक्नुभयो भने, विष छाडिदिनु भयो भने त्यो विषलाई, त्यो टोकाइलाई, त्यो डसाइलाई कुनै पनि विशेषज्ञ, कुनै पनि डाक्टरले केही पनि गर्न सक्दैनन्। बहुत गम्भीर रूपमा उपदेश गर्दै हुनुहुन्छ अयोघर राजकुमारले। कति संवेदनीय छ, कति गहन छ, कति गहिरो छ, हजुरहरूले मनन गरी हेर्नुहोस्। लौकिकमा जे जस्तो भए तापनि तपाईँ हामीहरूले विभिन्न पैसा दिएर देश विदेश गएर उपचार इलाज गरेर वापस निको भएर आउन सक्छौँ। जब मृत्यु राजाले डस्नुभयो, उहाँले डस्नुभयो भने त कसैको बुबाको केही सिप लाग्दैन, छाडेरै जान पर्छ। त अयोघर राजकुमारको उपदेश तङ्तेन कारणेन त्यस प्रकारको कारण धर्मलाई मध्य नजर गरिकन अहं म अयोघर राजकुमार प्रव्रजित वा प्रव्रजित भएर धम्मं हो यो जरा व्याधि मरण भन्ने मरणबाट मुक्त हुने कारण धर्मलाई चरामी राम्रोसँग उत्साहपूर्वक आचरण गर्नेछु। इति यस प्रकारले मे म अयोघर राजकुमारको मनमा मति जुन गृह त्याग गरेर कुशल धर्मको आचरण गर्ने इच्छा चाहिँ होती तीव्र रूपले भइरहेको छ। पिता महाराजलाई विशेष गरेर उहाँले उपदेश गर्दै हुनुहुन्छ। त पिता महाराजको राजमहलमा प्रजाहरू पनि सबै भेला भएका छन्। किन? आज राजकुमारलाई राज्याभिषेक गरिनेछ। त राज्याभिषेकमा सम्पूर्ण प्रजाहरू आएका छन्। त हो त्यो मौकामा बोधिसत्व अयोघर राजकुमारले संवेग जगाएर उपदेश गर्दै हुनुहुन्छ राज पिता लगायत सम्पूर्ण प्रजाहरूलाई। तति प्रजाहरूले पनि एकोहोरो भएर राजकुमारको उपदेश बडा आश्चर्यचकितका साथमा आ गरेर सुनिरहेका छन्। ओहो, उहाँले भन्नुभएको त सत्य हो, सही सत्य हो, ध्रुव सत्य हो। जस्तै हलाहल विष भएका सर्पले डसे तापनि त्यसलाई निको पार्ने औषधिहरू उपलब्ध हुन सक्छन्, वैद्यहरू विशेषज्ञहरू उपलब्ध भएर निको पारिदिन्छन्। तर मृत्यु राजाले डसे भने कसैको बाउको केही लाग्नेवाला छैन। जति नै विशेषज्ञ नभएर जेसुकै ज्ञ हुन्, कसैको केही लाग्दैन। त हे पिता महाराज, त म पनि वृद्ध हुनुभन्दा अघि, रोगी हुनुभन्दा अघि, मृत्यु हुनुभन्दा अघि हो यो सम्पूर्ण जराव्याधि मरणबाट मुक्त हुने कारण धर्मलाई चरामी उत्साहपूर्वक आचरण गर्नेछु।
त बोधिसत्वहरूले केवल उपदेश गरेर मात्रै छाड्नुहुन्न सज्जनवर्ग योगीहरू। बोधिसत्वहरू भनेको उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ र उहाँहरूले जे गर्नुहुन्छ त्यो कुरा मात्रै भन्नुहुन्छ। तपाईँ हामीहरू जस्तो होइन। हामी भन्छौँ एउटा, गर्छौँ एउटा, गर्छौँ एउटा, भन्छौँ एउटा। हाम्रो मनमा छ एउटा कुरो, भन्छौँ अर्को कुरो। त बोधिसत्वहरू त्यस्तो होइन। त्यसकारणले बोधिसत्व भगवानलाई यथाकारी तथावादी, तथावादी यथाकारी, उहाँहरूले जस्तो वचन बोल्नुहुन्छ बोलेको वचनलाई पुरा गरेर छाड्नुहुन्छ। अनि उहाँहरूले जे गर्नुहुन्छ त्यो कुरा मात्रै बोल्नुहुन्छ। त हजुरहरूले सोच्नुहोला कि अयोघर राजकुमार एकदम कथिक हुनुभयो, वक्ता हुनुभयो, उहाँले उपदेश गरेर के के नै नाम कमाउनु भयो। होइन, आफ्नो पिता महाराजलाई अनुरोध गर्दै हुनुहुन्छ, हे पिता महाराज यो यो कारणले। अनि उपदेश सिद्धिने बित्तिकै जब 24वटा गाथाले आफ्नो पिता महाराज लगायत प्रजाहरूलाई उपदेश गर्नुहुन्छ, उपदेश गर्ने बित्तिकै हिमालयतर्फ राजपाट सबै त्याग गरेर तुरन्तै गएर शील समाधिको अभ्यास गर्नुहुन्छ। त्यतिखेर देवताका राजा सक्कु देवान मेन्दो भन्ने देवताको हाम्रो देवेन्द्रको पनि आसन तात छ र हेर्दाखेरि त ओहो अयोघर राजकुमारले पिता महाराज लगायत प्रजाहरूलाई उपदेश गर्दै हुनुहुन्छ। अब वाराणसी राष्ट्रका सम्पूर्ण प्रजाहरू गृह त्यागेर तप आचरण गर्नेछन्, तपस्या गर्नेछन्। त हे मातली, तिमी तुरन्तै विश्वकर्मालाई लिएर जाऊ र उनीहरूको निम्ति 12 योजनको विहार तयार गर। 12 योजन, एक योजनमा सोच्नुहोस् लगभग 18-20 किलोमिटर हुन्छ भनेर। 12 योजनमा चाहिँ तिमीले उनीहरूको निम्ति फलफुल आदि इत्यादि, गेरुवा वस्त्र, ऋषि भेष कस्तो हुन्छ त्यो वेशभूषा सबै तयारी गरेर आउनु भनेर इन्द्र महाराजको हुकुम हुन्छ। अनि हुकुम हुने बित्तिकै आफ्नो रिद्धि शक्तिले त्यो हिमालयमा 12 योजनको तप आचरण गर्न अनुकूल हुने स्थान, त्यहाँ भएका वञ्चन प्राणीहरू जुन छन् सिंह, ब्याघ, चितुवा आदि डरलाग्दा उनीहरूको भयदेखि सुरक्षित हुनको निम्ति र उनीहरूलाई फलाहारहरू सुलभ हुनको निम्ति, सजिलोसँग प्राप्त हुनको निम्ति व्यवस्था गरेर आउनुहुन्छ। बोधिसत्व पनि तुरन्तै जाँदाखेरि पिता महाराज लगायत महारानी र सबै राज्यका, केवल राजमहलका मात्रै नभइकन राज्यका जनताहरू नै बोधिसत्वको पछि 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 लागेर कुशल धर्मको आचरण गर्नको निम्ति गृह त्यागेर जानुहुन्छ। म हजुरहरूलाई गृह त्याग्नुहोस् भनेर भन्दिनँ, किन भने पनि हजुरहरूले गर्नुहुन्न नि। त हजुरहरूलाई यति चाहिँ भन्छु कि साँझ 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 बिहान आफ्नो घरमा कहीँ पनि 1-2 घन्टा चाहिँ आफ्नो मनलाई शुद्ध बनाउने काम चाहिँ निरन्तर जारी राख्नुहोस्, निरन्तर जारी राख्नुहोस्। किन त भन्दाखेरि यो अनमत्तको संसार भनेको अति नै लामो छ। हाम्रो सुभूति भन्तेजीले भन्ते मयम धीगरतिम हिताय सुखाय इमं पुप्पासनं पटिगणहित्वा। भन्ते म शिष्यको धीगरतिम अनमत्तको संसारमा जन्मिँदै मर्दै मर्दै जन्मिँदै गर्ने यो लामो संसारमा अझै नजाने कति चाहिँ म जन्मेर मर्न पर्ने हो, मरेर जन्मिन पर्ने हो। त हो त्यो लामो समयको लागि धीगरतिम हिताय, हितको निम्ति, सुखाय सुखको निम्ति, इमं पुप्पासनम हो यो फुलको आसनमा विराजमान भइदिई बक्सोस् भगवान, म शिष्यलाई अनुकम्पा राखेर। त हजुरहरूले पनि सत्पुरुषका धर्म 7वटा हुन्, 7वटा मध्येमा 5वटा धर्म पुरा भइदियो भने पनि अति नै कल्याणकारी हुन्छ। श्रद्धा, शील, सुत, चाग, पञ्ञा, यो सत्पुरुषका धर्महरू हुन नित्यन्त आवश्यकता छ।
श्रद्धा भनेको बुद्ध धर्म सङ्घमा अटल श्रद्धा हुनु र कर्म र कर्मको फलमा मैले जस्तो जस्तो कर्म गर्छु त्यस्तै त्यस्तै फल भोग्नै पर्छ, यो यसलाई भनिन्छ श्रद्धा। दोस्रोमा शील। जीवनभर मैले पञ्चशीललाई कतै टुटी गर्ने छैन, बरु मेरो प्राण जाओस्, मैले पञ्चशील बिगार्ने छैन। किन? मलाई धिग र तिम लामो समयसम्म मलाई दुखी हुन छैन, मलाई सुख चाहिएको छ, मलाई सुखको इच्छा छ त भन्ने प्रत्येक प्राणीमा पञ्चशील, यस्तो विशेष अवस्थामा अष्टशील धारण गर्न बहुत जरुरत छ, अनिवार्य छ। श्रद्धा, शील। तेस्रोमा सुत। यसरी उपदेश सुन्न पनि नित्यन्त आवश्यकता छ। उपदेश सुनिएन भने बहुश्रुत ज्ञान हुँदैन, देखिने सुनिने ज्ञान भइँदैन भने खन्ध भनेको के हो, आयतन भनेको के हो, धातु भनेको के हो, सच्च भनेको के हो, प्रतीत्य भनेको के हो, सबै यहाँ शरीरमा छ, तर कहिले पनि त्यो सुन्न पाइएको छैन। खन्ध भनेको रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। आयतन भनेको भित्री छ आयतन, बाहिरी छ आयतन, संसार फैल्याउने धर्मलाई भन्छ। धातु भनेको हो त्यो भित्री छ आयतन र बाहिरी छ आयतन ठोकेर उत्पन्न हुने, देखेको मन, सुनेको मन, सुँघेको मन, रस लिएको मन, छोइएको मन वा ठोकिएको मन, सोचेको मन, धातु। सत्य, सत्य भनेको के हो? उत्पत्ति विनाश दुःख सत्य, जानेको ज्ञान मार्ग सत्य। उत्पत्ति विनाश दुःख सत्य, जानेको ज्ञान मार्ग सत्य। उत्पत्ति र विनाशलाई जानी राख्दाखेरि प्रतीत्य समुत्पादको हिसाबले भन्दाखेरि उपादान तण्हा कर्म भव नआएको निरोध सत्य, मरिरहेको चाहिँ समुदय सत्य र उता फेरि जाति भन्ने जन्म नभएको चाहिँ निरोध सत्य हो। यसरी एक एक उत्पत्ति विनाशमा चतुरार्य सत्य समावेश भएका हुन्छन् त विपस्सना गर्न अति नै कल्याणकारी छ। त यो हो सुत, श्रद्धा, शील, सुत। चौथोमा चाग भन्ने त्याग भावना। त्याग भावना पनि नित्यन्त आवश्यकता छ। बुद्ध शासन भनेको नै त्याग्नु हो। भगवानले कामसूत्रमा यङ यङ च जति कामानं तं तं सम्पजते सुखं, यङ यङ जति जति कामानं पञ्च काम गुणहरूलाई चज्जानं त्याग गर्न सकिन्छ, जति जति त्याग गर्न सकिन्छ, छाड्न सकिन्छ। जसरी ह्याक थु गरेर थुकेको थुकलाई वापस मोडिँदैन, हेरिँदैन, त्यसलाई चाहना छैन, त्याग गरियो। त जति जति त्याग गर्न सकिन्छ त्यति त्यति सम्पजते सुखं, सुख प्राप्त हुन्छ। सबञ्च सुख मिच्छेय सब कामे परिचजेन्ति। सबञ्च सुख मिच्छेय, सबञ्च सम्पूर्ण भइएको सुखलाई इच्छेय इच्छा गर्नुहुन्छ भने सब कामे सम्पूर्ण पञ्चकाम गुणहरूलाई चजेय त्याग गर्नु पर्दछ। सम्पूर्ण पञ्चकाम गुणलाई त्याग गर्न सकियो भने अब त्योभन्दा सुख छैन। त्यहाँ चौथोमा सत्पुरुषको रत्न हो, धन हो, त्याग भावना, यानि त्याग भावना। त्यही भएर तथागतहरूले उपदेश सुरु गर्नुभयो भने दानबाट सुरु गर्नुहुन्छ। किन भन्दाखेरि दान गर्नु भनेको सजिलो छ नि त। शील पालन गर्न अलिकति गाह्रो छ, समाधिको प्र्याक्टिस गर्न अझै गाह्रो छ, प्रज्ञा उत्पन्न गर्न त महाकठिन छ। त दान भनेको जो कोहीले पनि खाँदै गरेको भोजन एक गाँस जसले पनि दिन्छ। अगाडि कुनै प्यासी आएको छ भने एक ग्लास पानी निकालेर जसले पनि दान गर्न सक्छ। आफूले खाँदै गरेको भोजन खाइसकेपछि बाहिर कुकुरलाई देख्ने हो भने त्यो कुकुरलाई एक गाँस भोजन जसले पनि दान गर्न सक्छ। त दान भनेको सजिलो छ। त्यस कारणले भगवानहरूले अनुपूर्विक कथा भन्दाखेरि दान कथाबाट सुरु गर्नुहुन्छ। किन? सजिलो छ त्याग गर्न। आफूमा भएकोलाई 100 रुपियाँ छ भने 1 रुपियाँ दान गर्न कुनै गाह्रो कुरो हुँदैन। 50 गाँस खाइन्छ भने 1 गाँस दान गर्न कुनै गाह्रो कुरो हुँदैन। त त्यसकारणले दान कथाबाट सुरु गर्नुहुन्छ। त सत्पुरुषमा हुन पर्ने यो चौथो नम्बरको धन। र पाँचौँमा प्रज्ञा। हो, यो प्रज्ञा भनेको चाहिँ सम्मादिष्टि। सम्मादिष्टि भन्नाले विपस्सना सम्मादिष्टि, कम्मसकत सम्मादिष्टि। सम्मादिष्टि भनेको चाहिँ खण्डको यथार्थलाई जान्नु, बुझ्नु। अघि भने जस्तै चतुरार्य सत्यलाई बुझ्नु नै प्रज्ञा हो, विपस्सना सम्मादिष्टि हो। त हो यो पाँचवटा सत्पुरुषको धर्म हुनपर्छ। यो पाँचवटा सत्पुरुषको धर्म छ भने त्यो व्यक्तिले इच्छा गरेको कुरा अवश्य पनि पुरा हुन्छ। अरे भगवानले शीलवतो वदामि न दुशीलस भन्नुभएको छ। शील पालन गरेर इच्छा गरेको कुरा अवश्य पनि प्राप्त हुन्छ, दुशीलले इच्छा गरेको कुरा पुरा हुँदैन। त्यसकारणले यो गर राजकुमारले जुन उपदेश गर्नुभयो संवेदनीय, संवेगनीय, हजुरहरूले त्यसलाई मनन गरेर जसरी सम्पूर्ण वाराणसी भनौँ काशी राष्ट्रका सम्पूर्ण राष्ट्रवासीहरू हिमालयमा गएर तपोचरण गरे जस्तै सज्जनवर्ग योगीहरूले पनि गृह त्याग गर्न नसके तापनि 24 घण्टामा साँझ बिहान एक एक घण्टा चाहिँ नियमित आचरण गर्नुभयो भने पनि मामुली पुण्य त होइन। हिजो भने जस्तै चार प्रकारका पुद्गलहरूमध्ये उग्गट्टी तन्यो, विपञ्ची तन्यो र तेस्रोमा नेय पुद्गल हो भने यसै जीवनमा पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकिन्छ। किन? यो शासन भएको काल हो, समय हो। सही प्रकारले आचरण गरियो भने हजुरहरूले बिर्सिनुभयो कि मैले अलिक अस्ति अस्तिको श्वास प्रश्वासमा होस गर्नुहोस् भन्दै जाँदाखेरि हाम्रो तय एङ्गु स्याट गुन्डा 47 वर्षसम्म गुन्डा काम गरेर अब कि चाहिँ शरीर मर्छ कि होइन भने क्लेश मर्छ भनेर आचरण गर्नुहुने भन्तेजीलाई हेर्नुहोस्। अनि वेबु स्याडलाई हेर्नुहोस्, उहाँले कुनै प्रकारको अक्षर चिन्नु भएको होइन र पनि आनापानानुसतीलाई आदर गौरवपूर्वक आचरण गरेर सती पठानलाई अपनाउनु भएको। त उहाँले पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेर अन्तिममा भिक्षु भएर धेरै प्रचार गरेर अरहन्त भएर सबै देव ब्रह्म मनुष्यहरूको माननीय पूजनीय भएर सम्पूर्ण यो नचाहँदा चाहँदै बुढो हुन पर्ने, नचाहँदा चाहँदै रोगी हुन पर्ने, नचाहँदा चाहँदै मृत्यु हुन पर्ने सम्पूर्ण दुःख जन्जालबाट सदा सर्वदाको निम्ति मुक्त भएर परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गरे जस्तै सज्जनवर्ग योगीहरूले पनि आतापी भन्ने वीर्यलाई बढाइदिनुहोस्। आज विशेष दिन हो नि त, विशेष दिनमा विशेष प्रकारले आचरण गर्न पर्यो। त्यसको निम्ति आतापी भन्ने वीर्य यो एक घण्टामा मैले सक्दो मनका विकारहरूलाई दमन गरिदिनेछु, शमन गरिदिनेछु। सती भन्ने होसलाई बनाइराख्नु पर्यो प्रत्येक श्वासको आवागमनमा। र सम्पजन्य भन्ने प्रज्ञाले स्पष्ट रूपमा जान्दिराख्नु पर्यो प्रत्येक श्वासको आवागमनलाई। त सज्जनवर्ग योगीहरू, 35 मिनट भएछ बोलेको पनि, तर यो 25 मिनट होसपूर्वक काम गर्नुहोस्। मन बाहिर नजाओस्, सती भन्ने होस बनाइराख्नुहोस्, बनाइराख्नुहोस्।